मलाई थाहा छ धेरै साथीभाइले यो भिडियो पुरा हेर्नु हुँदैन भनेर, तर यदि जीवनमा अपार सफलता हात पार्न चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य पुरा सुनिदिनु होला। तपाईको आय स्रोत तपाईको व्यक्तित्वभन्दा माथि फड्को मार्न कदापि सक्दैन। मैले धेरै साथीभाइले भनेको छु, ममा खुबी त धेरै छ, म काबिल पनि छु, तर पैसा कमाउन सकिएन। एउटा तितो सत्य ओकाल्न चाहन्छु, साला मानिसले कमाउने भनेको आफ्नो हैसियत अनुसार नै हो। एउटा मान्छेले त्यति मात्र कमाउँछ जति उसले कमाउन पर्ने हो। तपाईँ यदि धेरै पैसा कमाउन चाहनुहुन्छ भने धेरै मेहनत गरेर मात्र हुँदैन, आफूमा केही सुधार ल्याउन पनि जरुरी हुन्छ। मतलब आफ्नो व्यक्तित्व विकास र स्वभाव पनि बदल्न जरुरी हुन्छ। एउटा जिग जिग्लर नामका बहुचर्चित मोटिभेसनल स्पिकरले भन्नुहुन्थ्यो, यदि संसारभरिको धन एक ठाउँमा सङ्कलन गरेर संसारैभरिको मान्छेलाई बराबर भाग लाउने हो भने केवल 2 वर्षको अन्तरालमा त्यो पैसा जहाँबाट आएको त्यहीँ पुग्छ। त्यसैले साथी हो, पैसा कमाउनु र पैसा बचाउनु दुई भिन्ना भिन्नै कुरा हुन्। यदि पैसा कमाउन र जीवनमा अघि बढ्न चाहनुहुन्छ भने जरुरी छ हरेक परिस्थितिबाट सिक्न, ज्ञान बटुल्न र ज्ञान गुणका कुरा पढ्न। यदि तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने जरुरी हुन्छ व्यक्तित्व विकास गर्न। आफ्नो विकास नगरिकन यो संसारमा कसैलाई अघि बढ्न सम्भव छैन। यदि तपाईँ आज 8,000 कमाउँदै हुनुहुन्छ भने यदि बुझ्नुहोस् कि तपाईँसँग केवल 8,000 बराबरकै ज्ञान र सिप छ भनेर। यदि चाहनुहुन्छ तपाईँले महिनाको 1 लाख बराबर कमाउन, साथी हो, 1 लाख कमाउने जुगाडमा नलाग्न अनुरोध गर्छु। सँगसँगै अनुरोध गर्छु 1 लाख कमाउनको निम्ति चाहिने ज्ञान बटुल्न। यो प्रक्रियालाई सामान्य भाषामा भन्ने हो भने व्यक्तित्व विकास भनिन्छ र मेरो व्यक्तिगत बुझाइ अनुसार यसलाई आफ्नो योग्यता, वजन, भाव या मूल्य बढाउन भन्छु। केवल धेरै समय मेहनत गरेर पैसा बढी कमाउँछु भन्ने सोच्नुहुन्छ भने यो असम्भव छ, किनकि 1 घन्टामा त एकै घन्टा न काम गर्नुहुन्छ होइन र? दिनमा त 24 घन्टा हुन्छ नि होइन र? कति काम गर्नुहुन्छ वा कति काम गर्न सक्नुहुन्छ? 8 घन्टा, 10 घन्टा, 20 घन्टा वा कुनै दिन 24 घन्टा काम गर्नुभयो अरे त्यसपछि के? दिनमा त 24 घन्टाभन्दा धेरै त हुँदैन। अब कसरी पैसा कमाउनुहुन्छ? एउटै उपाय रहन्छ अनि त्यो हो आफ्नो महत्त्व बढाएर। मेरा साथीभाइहरू र वरपरका केही चिने जानेका मानिसहरू छन् जो हमेसा गुनासो गर्छन्, आजकल त यार अफिसहरूले पेल्छन् बेसी, तलब भने चाहिँ कहिले बढ्दैन, वा यो देशमा सबै कुराको वृद्धि हुन्छ तर तलब भने जहाँको त्यहीँ। साला यो काम र अफिसहरू कामै नलाग्ने भइसक्यो। म भन्छु काम नलाग्ने कम्पनी र अफिस होइन, बल्कि तिमी हौ काम नलाग्ने, किनकि त्यही अफिसमा 20,000 तलब खाने नि छन्, त्यही 8 घन्टा काम गरेर 1 लाख कमाउने नि छन्, र त्यही अफिसमा 8 घन्टा काम गरेर 10 लाख कमाउने नि छन्। समय त तिमीले नि त्यति नै 8 घन्टै दिएका हौ। त्यही अफिसमा 8 घन्टाको तिम्रो साथीभाइले चाहिँ मासिक 1 देखि 10 लाख पनि खान्छन्। भनेपछि समय धेरै दिएर पैसा धेरै कमाउने त होइन रहेछ। तसर्थ धेरै काम गर्ने होइन, आफ्नो मूल्य बढाउनेतिर ध्यान आकर्षण गर्न जरुरी छ। अब तपाईँले फेरि प्रश्न गर्नुहोला, मूल्य पनि बढाउन सकिन्छ र? र कि त्यही 8 घन्टामा 2 गुणा वा 10 गुणा वा 100 गुणा कमाउन सकिन्छ र? म 100% विश्वास गर्छु सकिन्छ, तर बिना तपाईँले आफ्नो जीवनमा केही परिवर्तन नलिएर आइकन चाहिँ होइन। यो सम्भव छ, तर आफ्नो महत्त्व नबढाइकन होइन। यो कुरा तपाईँले अहिले बुझ्नुहोस् वा 5 वर्षपछि बुझ्नुहोस् वा 10 वर्षपछि वा जहिले बुझ्नुहोस्, तर जुन दिन बुझ्नुहुन्छ तपाईँले म प्रति आभारी व्यक्त अवश्य गर्नुहुन्छ। किनकि तपाईँको तलब कसरी बढ्छ जब तपाईँको ज्ञान जति एक वर्ष अघि थियो आजको दिनमा पनि त्यति नै छ। जानकारीमा चाहिँ कुनै वृद्धि छैन भने कमाइमा कसरी वृद्धि हुन्छ? नम्बर 1, यदि जीवनमा प्रगति चाहनुहुन्छ भने केही राम्रा आदतहरू बसाल्न जरुरी हुन्छ। अचम्मको कुरा के छ भने राम्रो बानीहरू पुरा निष्ठा र लगनका साथ सिक्नुपर्छ भने नराम्रा बानीहरू स्वचालित हुन्छन्। याद राख्नुहोस्, तपाईँको आदतहरूले तपाईँको भविष्य बनाउने हो। मानिसमा एउटा भ्रम छ कि हामीले आफ्नो भविष्य आफै बनाउन सक्छौँ, तर वास्तविकतामा के हो भने हामीले बनाउन सक्छौँ त केवल आफ्नो आदतहरू, र ती आदतहरूले बनाउने हो हाम्रो भविष्य। राम्रा आदतहरूले बनाउने हो समृद्ध जीवन र खराब आदतहरूले बनाउने हुन् गरिब र अभावको जीवन। यस्तै राम्रो आदतहरूमा पर्छ किताब पढ्ने आदत र ज्ञान बटुल्ने आदत। संसारका जाने माने धनाढ्य एमाजोनका जेफ बेजोस महिनाका 2 देखि 3 किताब पढ्छ। वारेन बफेट 87 वर्षको भए र धनाढ्यको सूचीमा दोस्रो नम्बरमा छन्, तर अझै पनि महिनाको 4वटा किताब पढ्छ। कोही पनि सफल व्यक्तित्वलाई निहाल्नुहोस्, चाहे माइक्रोसफ्टको बिल गेट्स वा ओप्रा विन्फ्री वा मार्क जुकरबर्ग, सबै आफ्नो व्यक्तित्व विकासका निम्ति किताब पढ्ने गर्छन् र यही नै हो संसारको सर्वोत्कृष्ट आदत। यदि तपाईँ जीवनमा साँच्चीकै नै अपार सफलता हात पार्न चाहनुहुन्छ भने किताब पढ्न थाल्नुहोस्। सानोबाट सुरु गर्नुहोस्, किन्नुहोस्, माग्नुहोस् कसैसँग, वा लाइब्रेरीबाट सापटी लिनुहोस् वा गुगलबाट डाउनलोड गर्नुहोस्, तर पढ्नुहोस्। तर म ग्यारेन्टी दिन्छु कि तपाईँले पढ्नु हुँदैन, किनकि अनुसन्धानले नै भन्छ कि संसारको 90% मानिस पढ्दैनन्, केवल 10% मात्र पढ्छ। यो तथ्य आजभन्दा 50 वर्ष अघि पनि उही थियो, आज पनि उही छ र 50 वर्षपछि पनि उही रहनेछ। मानिस फेरिए तर तथ्य अपरिवर्तित रह्यो। म केवल यो चाहन्छु कि तपाईँ त्यो 90%मा नपरोस्, किनकि बाँकीको 10% तिनै हुन् जसले संसार बदल्ने प्रयत्न गरे। जसले किताब पढ्दैनन् नपढ्न दिनुहोस्, जो मान्छे ज्ञान बटुल्दैनन् नबटुल्न दिनुहोस्, जो मान्छे मेहनत गर्दैनन् नगर्न दिनुहोस्, तर तपाईँ भने चाहिँ निरन्तर गरिरहनुहोस्। समयले बताउँछ 5, 10, 15 वर्षपछि, 5, 10, 15 वर्षपछि पनि ती मान्छेहरू त्यही पुरानो प्रश्नको जवाब खोजिरहेका हुन्छन् भने तपाईँले तपाईँको जीवन आफूले सोचे अनुरूप बिताइरहेको हुन सक्नुहुन्छ, तर केवल यो ससाना गतिला आदतहरू बसालेर। जीवनमा प्रगति चाहनुहुन्छ भने धेरै बदलाव ल्याउन जरुरी हुन्छ र हामी सबैमा आफूलाई बदल्ने क्षमता हुन्छ। अरे यार, तपाईँ रुख त होइन नि, एक ठाउँमा रोपेर हुर्केपछि नमरुन्जेल वा नकाटुन्जेल जीवनभरि एकै ठाउँमा बस्नलाई। हामी मानिस विशेष किन छौँ भने हामी आफूलाई बदल्ने शक्ति राख्छौँ। जाडोमा जाडोको हिसाबले बाँच्छौँ भने गर्मीमा गर्मीको हिसाब। यो आफूलाई बदल्न सक्ने क्षमता होइन भने के हो? त्यसैले आजबाट नै जीवनमा परिवर्तन ल्याउने प्रयत्न गर्नुहोस्, किताब पढ्न सुरु गरेर। अर्को कुरो, यो जीवनमा तपाईँको एकाधिकार हुने हो भने तपाईँ आफू अनुरूप जीवन यापन गर्दा हुन्थ्यो, तर यो जीवनको केही अंश आफूलाई जन्म दिने आमा बुवालाई अर्पित गर्छौँ र यो जीवन हाम्रो श्रीमान वा श्रीमती, आफ्नो बच्चा अनि साथीभाइसँग पनि जोडिएको हुन्छ। हाम्रो जीवनसँग जोडिएका निकटतम मानिसहरूको हामीमाथि अपेक्षा हुन्छ। बाबुआमाले सोध्छन्, साला कुनै न कुनै दिन त मेरो छोराछोरीले केही गर्छ। बच्चाले हेर्छ अनि सोध्छ, कुनै दिन त मेरो बाउले नि चमत्कार गर्ला नि। बुढीले सोध्छ कि मेरो श्रीमानले कुनै दिन त मेरा सबै रहरहरू पुर्याइदिन्छ। अर्को कुरा, तपाईँको आमा बुवाको उमेर बढ्दो छ, श्रीमान वा श्रीमतीको उमेर बढ्दो छ, बच्चा ठुलो हुँदैछ। तपाईँको परिवारको ध्यान कसले राख्छ? तपाईँको परिवारको इच्छा आकाङ्क्षा कसले पुरा गर्छ?
मैले राख्छु? राख्दिनँ। तपाईँले मेरो परिवारको ख्याल राख्नुहुन्छ र? राख्नुहुन्न नि, होइन? त्यसो भए किन कसैले तपाईँको परिवारको ख्याल राख्छ? कहिले राख्नुहुन्छ आमा बुवाको ख्याल? मरेर गएपछि? कहिले घुमाउन लानुहुन्छ आफ्नो जीवनसङ्गीलाई? छाला चाउरी परिसकेपछि वा हिँड्न नसक्ने भएपछि? अन्यथा नसोच्नुहोला, तर तपाईँले आफ्नो कर्तव्य निभाउन जरुरी छ। तपाईँ किन नकारात्मक सोच्नुहुन्छ? तपाईँसँग नकारात्मक हुने अधिकारै छैन। यति याद राख्नुहोस्, जीवित मान्छेले यो कुरा बुझ्दैनन् भन्ने कसले बुझ्छ यार? र तपाईँ यो कुरा बुझिराख्नु भएको छ भने तपाईँ जीवित हुनुहुन्छ। यदि जीवनमा आमूल परिवर्तन चाहनुहुन्छ भने यी कुराहरू गर्नुहोला। नम्बर 1, किताब पढ्ने बानी बसाल्नुहोस्। नम्बर 2, हरेक दिन आफूलाई प्रश्न सोध्नुहोस्, के मैले आजको दिन पुरा निष्ठापूर्ण बिताएँ? नम्बर 3, सोध्नुहोस् आफैलाई कि के आज मैले त्यस्तो दुईवटा काम गरेँ पुरा लगनको साथ जसले मलाई भोलिको दिनमा परिवर्तन ल्याउन मद्दत पुर्याउँछ। नम्बर 4, सम्बन्ध बढाउनुहोस् यस्ता व्यक्तिहरूसँग जसले जीवनमा केही हासिल गरिसकेका छन्, त्यो क्षेत्रमा जसमा तपाईँले आफ्नो भविष्य बनाउने निधो गर्नुभएको छ। तपाईँले हरेक दिन यो काम गर्नु भएन वा गर्ने प्रयत्न गर्नु भएन भने तपाईँले जीवनका 86,400 पलहरू खोलाको पानीसरी बगाइदिनु भयो भनेर बुझ्नुहोस्। अर्को प्रश्न गर्नुहोस्, के एउटा यस्तो काम थियो आज जुन तपाईँले पुरा गर्न सक्नु भएन, जुन काम गरेको भए सायद भोलिको दिन सुनौलो बनाउन मद्दत पुर्याउँथ्यो? सोध्नुहोस् आफूलाई, आज के गरे त्यस्तो कि मैले एक पाना किताब पनि पढ्न सकिनँ? के त्यस्तो गल्ती गरे आज दिनभरिमा? सोध्नुहोस् आफूलाई। गल्ती गर्नु मूर्खता होइन, तर एउटै गल्ती बारम्बार दोहोऱ्याउनु पाप हो। यो 4-5वटा प्रश्न हरेक दिन आफूलाई सोध्न जरुरी छ। यदि तपाईँलाई लाग्छ कि यो केवल भन्ने कुराहरू हुन्, बकवास हो, यो जोतको कुरा हो मात्रै भन्नुहुन्छ भने मेरो लागि केवल एक महिनाको निम्ति हरेक दिन किताबको 5 पाना पढ्नुहोस्। आफूले रोजेको क्षेत्रमा केही हासिल गरेका 5जना व्यक्तिसँग सम्बन्ध गाँस्नुहोस् र माथि उल्लेख गरेका हरेक प्रश्न दिनको एक फेर आफूलाई सोध्नुहोस् अनि हेर्नुहोस् कस्तो खालको परिवर्तन आउँछ तपाईँको जीवन। साथीभाइ हो, यदि तपाईँले यो पुरा भिडियो सुन्नुभयो र तपाईँलाई मन पर्यो भने र यसले कसैलाई मद्दत पुर्याउन सक्छ जस्तो लाग्छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला अनि मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।